जिल्लाको आलिताल गाउँपालिकाका कृषकहरू मौरी पालन व्यवसायतर्फ आकर्षित भएका छन्। मौरीका लागि प्रशस्त चिउरीको बिरुवा र उचित हावापानी भएकाले यहाँका किसानहरू मौरी पालन व्यवसायतर्फ आकर्षित भएका हुन्।
म एक सालमा 1 लाखको मह बेच्छु। 6-6 महिनामा हामी मौरी हेर्छौँ, मह झिक्छौँ 6-6 महिनामा। सबैभन्दा राम्रो व्यवसाय भनेको मौरी पालन देखाएको छु मैले।
अहिले गाउँपालिकाका पढे लेखेका युवाहरू पनि जागिरको भर नपरी मौरी पालन व्यवसायमै लागिरहेका छन्। यहाँका किसान मौरीको मह बिक्री गरेर वार्षिक 2 देखि 3 लाखसम्म आम्दानी गरिरहेका छन्।
कम्तीमा वार्षिक मौरीबाट 2 लाख आम्दानी हुन्छ। अनि यो मौरीको मह धनगढी महेन्द्रनगरदेखि त्यो काठमाडौँसम्म पनि पुग्छ। अनि यसको मैनबाट अरू सामग्री पनि बनाउन सकिन्छ।
डडेल्धुरामा उत्पादन भएको मह तराईका जिल्लाका साथै काठमाडौँसम्म पनि आयात हुने गरेको छ। यस्तै मह उत्पादनको थलो र पकेट क्षेत्र बनाउने उद्देश्य रहेको जिल्ला कृषि विकास कार्यालय डडेल्धुराका वरिष्ठ कृषि विकास अधिकृत दिलबहादुर विष्टले बताउनुभयो।
डडेल्धुरा जिल्लाको माउरी पालनको मुख्य क्षेत्र आलिताल गाउँपालिका नै हो। अब त्यहाँ हामीले एउटा पकेट पनि बनाएका छौँ, माउरीको पकेट 400 घार उनीहरूले त्यहाँ मेन्टेन गरेको छ।
डडेल्धुरा जिल्लामा मह उत्पादनका लागि नवदुर्गा, खन्ने खोला, सिरोला, उमरा र गजेलाका कृषकहरूले मह बिक्री गरेर राम्रो आम्दानी गरेका छन्। मौरी पालन, मह उत्पादन र बजारीकरणका लागि थप सामग्री पाएपछि कृषकहरूलाई अझै सहयोग पुग्ने विश्वास गरिएको छ। डडेल्धुराबाट सहकर्मी विमल जैरूको रिपोर्ट।